अनि सुरेशले मोटिभेट गर्छ के।
ओइ मदन, हेत्तेरी यार। आकाश।
भेडा। Hello guys, this is me and Pathak. Welcome to our channel.
नमस्ते साथीहरू, हामी चाहिँ अहिले चाहिँ रानी पोखरी जाँदैछौँ। मेरो नाम चाहिँ मदन सिमखडा एन्ड मसँग मसँग हुनुहुन्छ mister Pathak, Chandradev Pathak, CP.
पानी पोखरी, पानी पोखरी।
Here is CP Suresh. 1, 2, 3, go.
1, 2, 3 go भन।
1, 2, 3, go. आकाश, यसलाई एक्सप्लेन गर।
यो थाहा छैन मलाई। यो हो बेसार।
बेसार।
यस्तो फर्ममा पनि देख्छ।
ल, बालापनको याद।
खेल्ने।
ल, मदन सिमखडा।
ल, 1, 2, 3, go.
सुरु, सुरु। ल, अब हाम्रो फ्ल्याटको सबैभन्दा लम्बा व्यक्ति। वाह, वाह, यो हो नि त यार उल्टी भने। ल, सुरेश सर। ल। ओइ, ल, सुरेशको मोबाइल समातेर।
एकचोटि रोल्दा भयो। तिम्रो त डाइभ भयो।
ल, ल, सुरेश सर। ल। हेर केटा हो, उल्टी भने यो हो। यो उल्टी भने केटा हो। ए, म पनि हानु? म हानु?
गर, गर, गर। म गरिदिन्छु। जाऊ, 1, 2, 3, go, छिटो। ल, के हुँदैन के, कसले गर्छ, जाऊ न। के हुँदैन के, छिटो। वान, छिटो। ल, ल, छिटो जाऊ, जाऊ, जाऊ। गाडी। 1, 2, 3, go.
खेल, खेल। लाज लाग्यो? खेल, खिचिदिन्छु, फोटो खिचिदिन्छु। खेल।
नमस्ते गाइस, हामी चाहिँ अहिले रानी पोखरी आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब हामी यहाँभित्र पस्दैछौँ। मसँग हुनुहुन्छ चारजना व्यक्तिहरू अगाडि गइसकेका छन् र क्यामेराम्यान पाठकका साथ हामी एन्टर गर्दैछौँ।
ओके।
र गाइस, यो चाहिँ रानी पोखरी हो। पाठक, भयो नि?
मस्त। अरू के भन्नु छ मदन सिमखडा? अरू केही यसको इतिहास थाहा छ भने बताइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
वास्तवमा के हो भन्दाखेरि यसको नाम रानी पोखरी भन्ने होइन, हाम्रो काठमाडौँमा पनि एउटा के छ अरे?
काठमाडौँमा पनि रानी पोखरी नै छ।
हो, त्यो प्रताप प्रताप मल्लले बनाएको हो।
हो।
हो, अनि पछि किन काठमाडौँमा मात्र रानी पोखरी राख्ने, हामी चितवनमा पनि राखौँ न होइन।
हो।
त्यो भनेर प्रताप राजा हाम्रो प्रताप मल्लले चाहिँ अब चितवनमा पनि कहिलेकाहीँ घुम्न जानुपर्छ होइन, चितवन पनि गर्मी ठाउँ हो, कस्तो हुन्छ, रानीलाई चाहिँ एक दिन अब त्यो एउटा काठमाडौँ मात्र किन त्यो गर्ने, मेरो रानीलाई त म चितवनमा पनि गर्छु, किनभने चितवन पनि एक होइन के अरे हाम्रो राज्यको क्यापिटल सिटी हो नि, क्यापिटल सिटी बनाउनु पर्छ फ्युचरमा भन्ने लागेर चाहिँ अब प्रताप मल्लले चाहिँ उनीहरूको प्रताप मल्लले चाहिँ हाम्रो आफ्नो हुन्छ नि सम्झनामा आफ्नो त्यो मरिसकेको थिए बिचरा, त्यो मरिसकेको थियो।
रानीको सम्झनामा, ए रानीको मृत्यु भइसकेको थियो त्यति बेला। ए
अनि त्यसको सम्झनामा चाहिँ चितवनमा पनि बनाइदिउँ न भनेर चाहिँ उसले चाहिँ त्यही डिजाइनमा चाहिँ बनाइसकेको थियो कि। तर के भयो भन्दाखेरि चितवनमा एक दिन रानी चाहिँ रानी प्रताप मल्लले फेरि त राजा हो, त्यसले त धेरै बिहे गर्छ। अनि त्यस पछाडि अर्को रानी आएर यहाँ बस्छु भनेर आएको थियो यो रानी पोखरी बनेको दिन है। अनि यस्तो गर्मी लागेछ, यस्तो गर्मी लागेछ, थैट यस्तो जाबा रानी पोखरीमा बस्ने भनेर त्यो रानीले भनेछ। त्यस पछाडि तपाईँले त्यहाँ फोकस गर्नुहोस्, त्यही भएर यसको रानी पोखरी छ नि, जो काठमाडौँमा हुनुपर्ने छ, जो काठमाडौँमा छ त्यो रानी पोखरी भन्दा यो खतम छ, किनभने यहाँ चाहिँ रानी आएर हेरेकी थिए, अवलोकन गरेकी थिए।
ऊ त्यहाँ त्यो बनिरहेको छ नि, त्यो चाहिँ के हो?
खै कुन चाहिँ
ऊ त्यहाँ त्यो बनिरहेको छ नि त एउटा त्यो मन्दिर हो, मन्दिर।
त्यो बिचको यो बिचको त्यही त भन्दा काठमाडौँको बिचको मन्दिर छ ट्याक्क होइन, यस्तो राम्रो सुन्दर, त्यस्तै डिजाइनमा बनाउन आँटेको थियो। तर के भयो, यति अत्याधिक गर्मी होइन, कस्तो नराम्रो लाग्यो, फेन्ट हुने टाइपको भयो। त्यसो चाहिँ थैट यस्तो ठाउँमा पनि बस्छ भनेर यत्तिकै डिस्कन्टिन्यू गरेर यत्तिकै राखिदिएको क्या।
ए अब यो चाहिँ यो प्रोजेक्ट चाहिँ कन्टिन्यू हुँदैन अब?
नत्र अभियसली अब प्रताप मल्ल पनि मरिसक्यो, अब अहिलेका नेताहरूले के बनाउँछन्, बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
लाग्दैन हो। सो यत्तिकै हुन्छ यो। अब यो टुरिस्ट एरिया हुन्छ या हुँदैन, अब हामी जस्ता गरिब होइन मिडल क्लासहरूले मात्र यसलाई रानी पोखरी भन्दै गरेर आउँछौँ अनि यसलाई अवलोकन गर्छौँ, त्यति हो।
मिडल क्लासहरू।
हस् त, धन्यवाद,
ओके ल, thank you for your what time.
thank you.
ल गाइस, देख्न सक्नुहुन्छ है रानी पोखरी। त्यो केटाहरू चाहिँ अगाडि भइसक्यो, म चाहिँ यतै छु, म पनि जाँदैछु। ऊ त्यो बिचमा चाहिँ एउटा मन्दिर बनिरहेको रहेछ है, यतातिर बवाल मन्दिरको लेआउट यस्तो छ, मन्दिरको लेआउट चाहिँ पोखरी भयो, लोटस फुल खासै छैन अहिले।
ल दर्शकबिन, तपाईँहरूले यत्रो कहानी सुन्नु भइसक्यो। यो सिर्फ काल्पनिक हो है, फेरि तपाईँहरूले साँच्चीको मान्नु के अरे मान्नु होला, यो काल्पनिक मात्र थियो है। कसैलाई ठेस या दुःख परेमा I'm होइन really sorry, love you guys.
Okay okay, thank you Simkhada. भित्र कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। यो खास के बनाएको हो, के बनाउनु खोजेको हो यार? ल मदन सिमखडा कन्टिन्यू गर त।
मन्दिर हो के मन्दिर,
मन्दिर हो,
यो चाहिँ मन्दिर हो।
इतिहासकार मदन सिमखडालाई फेरि बोलाउन चाहन्छु म।
यो चाहिँ के हो भन्दाखेरि तपाईँले सुन्नुभएको छ होला होइन, काठमाडौँको रानी पोखरीमा त्यो के अरे रक्षाबन्धनमा हुन्छ नि, ए व्रतबन्ध हो कि के अरे, केमा चाहिँ दाजुभाइ नहुनेको चाहिँ त्यहाँ गएर चाहिँ लगाउने होइन हो, त्यस्तै हामीहरूको यो डिजाइनमा चाहिँ यो मन्दिर बनाइएको हो, ताकि चाहिँ रक्षाबन्धनमा चाहिँ सबै पण्डितबाट चाहिँ यो भाइ दिदी नहुने बहिनी नहुने भाइहरूले
त्यही हो।
यहाँको पण्डित चाहिँ ठक्कर हुन्छन् भन।
चाहिँ पण्डितले लगाउनुहोस् भनेर चाहिँ यो लगाएको,
ओ यहाँको पण्डित चाहिँ ठक्कर
बुझ्नुभयो नि?
ओके ल, thank you
धन्यवाद।
होइन,
for your time Madan Simkhada.
Wow, आउनु होला तपाईँ पनि घुम्न। अहिले नआउनु होला, कमल फुल फुलेको बेला आउनु होला।
होइन म भन्छ पाठकलाई। दर्शकबिन, हामीले जति हाम्रो आन्तरिक पर्यटन बढाउनु पर्नेछ। तपाईँले यस्तो नराम्रो त छैन होइन, तपाईँहरू आएर यसको अवलोकन गरी यसको चाहिँ टुरिस्टको अट्र्याक्सन बढाउनु पर्यो।
ऊ त्यो हात्ती अनि बस्न पाइन्छ भने फ्रीमा।
हाम्रो देश हामीले विकास गर्ने हो, तपाईँ हामीले विकास नगरे कसले गर्ने हो? त्यही भएर तपाईँहरू पनि यसलाई होइन बजेट के अरे तपाईँहरूको के भन्छ आउनुहोस् र यसलाई चाहिँ बजेट लगाउनुहोस्, के अरे बजेटमा उतार्नुहोस् र यसको चाहिँ टुरिस्ट एट्र्याक्सन स्पोट भएपछि यो विकास हुन्छ, यो स्पोट पनि राम्रो हुन्छ भन्ने म
बजेट लगानी गर्नुहोस्।
ओके,
धारणाका साथ तपाईँहरू आउनुहोस्, अवलोकन गर्नुहोस् भन्न चाहन्छु।
फेरि अर्को भिडियोमा अर्को भिडियोमा आउनेछौँ, अर्को भिडियोमा आउँछौँ
अर्को भिडियोमा आउनेछौँ, त्यतिन्जेलको लागि लाइक पाठकको लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।
होइन, लाइक सब्सक्राइब भन्नु होला। धन्यवाद।
ल आकाश,
मलाई
चाहिँ यहाँ आएर एकदम कस्तो लाग्यो भन्दाखेरि एकदम पहिलाको जुनीमा यहाँ आइसकेको जस्तो मलाई फिल भयो।
ठिक छ भन्ने
यहाँ आउँदाखेरि चाहिँ मेरो यो
मेरो रानीको लागि बनाए जस्तो लाग्यो
अनि तपाईँ चाहिँ आफ्नो रानीको लागि बनाउन चाहनुहुन्छ भने
मैले नै
मैले नै बनाए जस्तो लाग्यो।
यो जन्ममा चाहिँ मैले बनाएको छु बनाउँदैन थाहा छैन, तर पहिलाको जन्ममा चाहिँ मैले बनाए जस्तो लाग्यो। काठमाडौँमा बनाएको चाहिँ मै त्यही राजा मै जस्तो लाग्यो।
ल ओके आकाश, ल सुरेश सर, ल प्रसाद,
Thank you.
के भन्ने हो र यार,
ल कस्तो लाग्यो त्यति भन्थ्यो
अहिले नआउनु होला, फुलफुले बेला आउनु होला,
भन।
अहिले त उजाड जस्तो देखिन्छ। फुलेको बेला चाहिँ राम्रो देखिएला।
घाम ताप्न आउनु होला भन।
यहाँ रमाइलो छ, रमाइलो।
ल
घाम ताप्नको लागि एकदम खतरा।
ल जाऊ
होइन, यो ढुङ्गा फाल्न आउँछ।
रानी नभइकन
ल अब हामी सुरेश सरलाई बोलाउँछौँ है। सुरेशलाई चाहिँ कस्तो लाग्यो यो?
मलाई चाहिँ यहाँको यो चाहिँ रानी बिनाको पोखरी जस्तो लाग्यो।
मेरो जिन्दगी यस्तै हो न।
के अरू अरू
मेरो जिन्दगीमा जस्तो यहाँ पनि कुनै रानी छैन, त्यही भएर रानी पोखरी अलिक मलाई मन परेन।
ओके, अलि कम शब्द बोल्यो क्या, के बोल त, कस्तो लाग्यो तिमीलाई?
के बोल्ने यार, यहाँ पनि रानी छैन, मेरो पनि रानी छैन, मदनको रानीलाई सोधेपछि हो।
ल मदनको रानीलाई सोधिसकेँ मैले।
हाम्रोतिर त जति पनि छ त्यहाँ ठाउँ
बच्चाले खेल्नले हो र?
ए यस्तो यो
आकाश आउनु हो भोलिबाट?
हो म खिचेँ।
हँ?
ल केटाहरू चाहिँ यता,
1 किलोमिटर छ नि, सधैँ कुद्न पर्छ अरे क्या महासबाट। तिमीले जति जति जिम गर गर त्यो केही काम लाग्दैन रे। ए पाठक हेर।
किन काम लाग्छ?
तर यो
ल मेरो को खिचिदिनु।
के
के हो त्यो त अर्कै देखियो त यार।
ल गाइज, यो चाहिँ के हो रे आकाश?
पोजिसन।
यसलाई एक्सर्साइज होइन, this is called twisting होइन, यो एउटा फिजिकल एक्सर्साइज हो।
twisting
बिहान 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 वा बेलुका गर्न सकिन्छ। यसले चाहिँ मसल स्ट्रङ बनाउँछ होइन, थाइको मसललाई। ल यस्तो हो। अनि यो चाहिँ के हो यो?
I'm walking. कुन चाहिँ बसेर गर्ने हो?
ल म आउँदैछु त्यहाँ, किन नगर्नुहोस्। हो हो, ल सिमकटा कमन my cameraman. अब यो पनि एक किसिमको एक्सर्साइज है। कसरी गर्ने हो यो?
अगाडि पछाडि क्या, साइकल चलाउने,
ए अगाडि पछाडि, ए cycling, one type of cycling है। यो पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम के भन्छन् फाइदाजनक छ।
जाङको लागि हो, जाङको लागि हो।
यसले चाहिँ यो थाई छ नि, थाई मसललाई चाहिँ स्ट्रङ बनाउँछ। जस्ट साइक्लिङ जस्तै हो। खुट्टा चाहिँ अगाडि पछाडि गर्नुपर्छ। उता सुरेश सर गरिरहेछन्,
यता हामी गरिरहेछौँ, उता हामी
उता आकाशलाई पनि देखाइदिनुहोस्।
देखाउनुहोस् क्यामेराम्यान, देखाउनुहोस्।
ल क्यामेराम्यान, अब हामी यतातिर आउनुहोस्।
यो चाहिँ लेगको एक्सर्साइज, बस्ने अनि पुस गर्ने।
यसमा बस्ने हो कसरी? अनि यस्तो,
यस,
ए यस्तो, वाउ। ल आकाश एक्सप्लेन गरिदियो त, यसले के के स्ट्रङ बनाउँछ?
लेग, थाई मसल्स, ऱ्याम्प र के अरे थाई,
थाई मसललाई हो।
ह्यामस्ट्रिङ।
ह्यामस्ट्रिङ।
ल गाइज, तपाईँहरू पनि आउनुहोस् है एक्सर्साइज गर्न। अब अर्को गरौँ। अरू यो चाहिँ मलाई आउँदैन, यो त खासै सक्दैन होला।
यो त झनै राम्रो चिनअप हो।
किन यो चाहिँ कस्तो हो? यो के हो?
यो मसल्सको के अरे सोल्जरको लागि हो।
कसरी
यसरी ओइ, यो त घुम्दैन त।
घुम्दैन त? आकाश, ट्राई this.
ओइ
यो कसो गर्नु?
के गरेर
पाठक यहाँ गर
यो कसो?
पाठक
के गरेर
खुट्टा यहाँ।
त्यो हो, मलाई पनि त्यस्तै लागेको थियो, त्यो होइन।
टर्काउने
ओइ मैले यहाँ बना, यहाँ भिडियो भने
म्यानुअलवाला
ल गाइज, यता
चेक गरिरहेको
यता पनि देखाइदियो है, यता पनि देखाइदियो।
साइक्लिङ, साइक्लिङ हो।
यो चलाउन होला।
यो केटीको लागि हो जस्तो छ यो।
पठाउनु तिमी गर ल, ल यो गर्नु सक्दैन तिमी, ल गर त, ल गर त।
केटीको लागि हो। के सक्दैन ल गाइस, च्यालेन्ज दियो है मलाई उसले। ल कस्तो हो, कस्तो सिकाउनु पहिला।
त्यहाँ खुट्टा नि त्यहाँ
हो, यही हो, यही हो।
यस्तो हो।
तिमीले तलबाट खिच्छ साइकल।
अल्टरनेटिभ हो क्या, अल्टरनेटिभ।
हो बवाल छ।
ओ ल फाइनल्ली, ए फाइनल्ली आयो डनी है गाइस।
त्यहाँ गरेर खुट्टा तिमीहरू चलाइ चलाइ यस्तो हुन्न।
ल।
ल यता सिपी बोगटी, यता प्रशान्त।
एक दिन अवस्था पक्रिने।
ल गाइस, यो चाहिँ अब कस्तो हो, यो कुद्नेवाला हो के गर्ने हो यसमा?
हिँड हिँड, लोटा मलाई अलि माथि आउन।
ए माथि
अँ हो त्यहाँ।
यस्तो गर्ने।
ल ल जाउँ जाउँ।
यो चाहिँ कडा रहेछ यार।
यो कडा छ, यो पनि कडा छ कि जरे बवाल छ।
हो
अब यहाँ गर अलि एक मिनटसम्म गर नि, पछि छोडेर आएपछि खुट्टा अर्कै फिल हुन्छ कि।
ल यता सुरेश भाइ,
त्यो कसरी हो त प्रशान्तको त्यो वाला?
यो अघि गएको थिएँ त मैले
त्यो के मजा आयो त्यस्तो गरेर यहाँ मान्छे त्यो गार्ड हो कि पछाडि कि क्या?
होइन, अहिले कहाँ लाग्छ।
ओ My God, यहाँ त ऊ पनि रहेछ क्या यार, ब्याडमिन्टन कोर्ट रहेछ यार।
ल केटा हो, यता ब्याडमिन्टन कोर्ट पनि रहेछ है।
यो नि कबडहरू बनाउनु लाग्यो।
ल ब्याडमिन्टन कोर्ट ओके।
ढाड
To like this.
ढाडको तपाईँको ढाड दुखेको छ भने यता आउनु होला।
ए ढाड मसाजको लागि
त्यो वाला कि
होइन, यस्तो होला यो सायद।
कस्तो? त्यस्तो होइन
त्यही होला सायद, ढाड मसाज थियो। अनि ठोकर होइन, एउटामा मात्र बसेर लोड पर्छ कि भनेर हो।
तर यो यार, तर एक टिकाउ हुन्न कि
होइन, धेरै मोटो मान्छे भयो भने त टिकाउ हुन्न। यो ठिक छ आकाश र मदनलाई।
यिनीहरू के हुन् फेरि यिनीहरू?
खै अब यो चाहिँ हो।
यो त होइन, कडा एक्सर्साइज हो,
वाउ, नाइस।
नाइस नाइस,
तर यस्तो होला सायद।
पिपल एक्सर्साइज
मलाई लागेसम्म चाहिँ यस्तो हुन।
अँ यार, यो
यो हो। ल होइन
होइन, यो
हो यही हो, यही हो।
होइन, यो जे गर्दा पनि पाइयो कि यसमा यार, जे गर्दा पनि पाइयो।
छोड्ने होला क्या।
थकाइ भयो यति गरेर यार मलाई त।
एक्सर्साइज गर्न आउनु पर्यो।
आर्टिफिसियल हात्ती, this is the artificial हात्ती। कस्तो दामी यार। यो सिमेन्टको होइन गाइस, सिमेन्टको के को हो?
सिमेन्टको नि मुला।
सिमेन्टको हो।
अँ कसरी मान्छेले यो भाँचिसक्यो त?
अनि कसरी भाँच्यो? Okay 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 okay.
solid छैन कि हलो
ल
माथिबाट ड्रोन सट हालिदियो भने त
कसलाई हटाउने यार? बाटोले अर्को वर्ष आएर ड्रोन लगाएर।
अर्को वर्ष म ड्रोन किनेर आउँछु होइन, अनि यता ड्रोन सट हान्नुपर्छ।
किसान बानिया
ल मेरो एक वर्ष ट्याक्क एक वर्ष भयो, एक वर्षपछि आउँदा तपाईँ हेर्नुहुन्छ हाम्रो यो भ्लगको काम कमालले गर्दाखेरि यहाँको परिवर्तन देख्न सक्नुहुन्छ।
क्रान्तिकारी परिवर्तन आएको छ यहाँ।
आमूल परिवर्तन आएको छ यहाँ।
पानी तिर्खा लगाएर प्याक प्याक भएको छ, तर यत्रो पोखरी छ, तर यहाँ खानको लागि एक थोपा पानी छैन। त्यही भएर तपाईँहरू यदि यहाँ घुम्न आउँदै हुनुहुन्छ भने खानेपानी बोकेर आउनु होला।
पानी बोकेर आउनु होला।
मदन किन हाँसेको हो?
मदनको रिप्लेसमेन्ट पायो भनेर मदन दुखी छ क्या।
यसमा तिमी अटाउँछ होला थाहा छ।
यहाँ खम्बा घुसाउन त राखेको हो क्या।
म बच्चामा मलाई एउटा फेरि फेरि जिताउने त्यस्तो खाल्टोमा गएर अड्किएर मलाई
कडा हाँसा यार, कडा आकाशले। एपी आइसक्रिम बाल्नु
हामी सब चिन्नु, मलाई भिट्टेन सबै चिन्छ, मलाई निकाल्नु पऱ्यो यार। यो त मेरो युनिक बेस्ट हो, यो त युनिक हो, चिनिहाल्छन् केटाहरूले मलाई।
फेस ब्लर गरेर। यता चाहिँ यो पानी परेको बेला चाहिँ सेल्टरको लागि बनाएको छ, सायद पिकनिक पनि गर्न सक्छौँ है हामीहरू यता।
मेरो यो ओन्ली वान पिस हो,
को लागि होला नि त।
बस्नको लागि रमाइलो हो।
नै यो के यो भित्रको यो चाहिँ बस्नको लागि हो।
मजा आयो यार,
रमाइलो भयो है।
एकदम रमाइलो भयो कि।
पानी सानी हाल्यो भने बोरिङबाट आएर त्यो पानी।
अँ यार, एडिसनल पानी सही भन्यौ तिमीले।
धनगढीमा आर्टिफिसियल पानी
आर्टिफिसियली पानी हालेको राम्रो हुन्थ्यो। अनि यो सरसफाइ पनि गर्नु जरुरी छ यार है। हेर न विडर।
सफा गरे पनि दामी छ कि टुरिस्टको लागि त,
टुरिस्टको लागि
खेर फालिरहेको
बबाल ठाउँ हो।
Very sad. What might be the possible causes?
Madan. What might be the possible causes for being sad?
मेरो त्यहाँ।
Okay, I know.
अनि माछाहरू छोडिदिने कि।
म स्याड छु र
यहाँको ट्रस्ट बनाउने अनि माछाहरू पाल्ने अनि दिएर गर्ने, अनि पछि चाहिँ यहीँको माछा बेचेर अनि यहीँ फेरि ट्रस्ट, यही ट्रस्टमा हालिदिने।
यसमा चाहिँ त्यही त तिमीले भनेको थियौ नि अघि, इरिगेसन गर्न जरुरी छ कि आर्टिफिसियल वाटर गरेर। अनि चाहिँ अर्को
वर्षा त पर्दैन त्यो।
अनि यो सरसफाइ पनि एकदम गर्न जरुरी देखियो।
यो ट्रस्ट त होला नि यार है।
सरसफाइ गऱ्यो भने अलि राम्रो हुन्थ्यो टुरिस्ट डेस्टिनेसनको लागि। अर्को चाहिँ यो अनि अरू के छ समस्या यता? अनि यो पसलको पनि व्यवस्था हुनुपर्ने क्या यार बाहिर है, पसलको पनि व्यवस्था हुनुपर्ने, किनकि कहिलेकाहीँ यसो भोक लागेको बेला के खाना हुन्छ नि त। अनि उता चढेन त केटाहरू, हामी ऊ त्यहाँ ऊ त्यो टावरमा।
ए, भ्यू टावर जाउँ न।
ल, भ्यू टावरमा चढ्नुपर्छ एकछिनमा। उता जाउँ त। ओहो, त्यो पुरै मूर्तिहरू पनि छन् यार है, ढुङ्गामा कुदिएर बनाएको मूर्तिहरू। ओके, हामी मूर्तितिर जाऊँ है अब। ल, हेर्न सक्नुहुन्छ, र ढुङ्गामा कुदेर बनाइएको छ। कता आएँ म आएँ। यो चाहिँ शेषनागको चाहिँ मूर्ति कुदेको, शेषनागको मूर्ति कुदेर बनाइएको छ यो ढुङ्गामा। यतापट्टि पुरै खै यता चाहिँ खतरा एउटा मूर्ति छ भन्दैछन् केटाहरू, हेरौँ के रहेछ। यो हो केटा हो यो यो कताबाट पछि? यो चाहिँ यस्तो छ कि आफ्नो बच्चालाई चाहिँ यतातिर आउनु तिमीहरू, बच्चालाई चाहिँ छातीमा च्यापेर च्यापेको छ कि। केटाहरूले उता के देखे रे, के देखे? यता आउनु तिमीहरू अगाडि। ह्युमन हो कि यहाँ पुरै नाक छ यार, आँखा छ, आउन यता हेर्न। यतातिर यो बस्नको लागि पनि बनाइएको रहेछ है। यस्तो रमाइलो ठाउँ छ, बस्नको लागि पनि बनाइएको छ। एकचोटि एक्सप्लोर गर्न सक्नुहुन्छ रानी पोखरीलाई, एकदम रमाइलो छ है। तर केही कुरा चाहिँ यता सुधार गर्नुपर्ने कुराहरू छन्, जस्तै क्लिननेसदेखि लिएर पानीको पनि आर्टिफिसियल इरिगेसन गऱ्यो भने राम्रो हुन्थ्यो अलि। यो चाहिँ यो पनि गणेशजी नै हुने होइन?
गणेशजी पछाडितिर पनि उतातिर डबल छ कि यसमा छैन डबल?
छैन यार, उसमा डबल छ।
उसमा डबल छ।
बवाल यार है।
बवाल छ। बवाल छ।
यसको चाहिँ यार अलि राम्रोसँग मेन्टेन गऱ्यो भने टुरिस्टको लागि बवाल ठाउँ भन्थ्यो। हेर त यता बस्नलाई यार, पिकनिक स्पोट भन्दा पनि भयो होइन यसलाई यार, पुरै यो पिकनिक स्पोटको लागि बनाइएको छ। उता हो बच्चाहरूको लागि, बच्चाको गेमहरूको लागि हो त्यो। के भयो सुरेश सर? के?
के?
यतैबाट हेर्दाखेरि पुरै ठाडो देखिन्छ, उताबाट हेर्दाखेरि
अँ, अर्कै देखिन्छ कि, मिनिङफुल छ। हजुर,
बच्चा कहाँ जाने कहाँ?
कोही जाने हो केटा हो? भइहाल्यो, त्यो बच्चाको भन्न खेलौँ। हो छ, यहीबाट गयो पनि भयो।
यही बनाएको त।
Thanks for visit. पहिला यो खिचिहालौँ त। यो के रहेछ केटा हो?
अब कस्तो सबै बनाएको सबै बनाएको है।
कस्तो बवाल छ कि यता मूर्तिहरू है, ढुङ्गाहरूमा कस्तो कुदेर कुदेर बनाएको के यार, हेर ल। यो पनि अब कुन हो यो? यो स्क्रिप्चरले के रिफ्लेक्ट गर्छ? अगाडिबाट चाहिँ अर्कै छ, अगाडिबाट यस्तो छ है, यसको पछाडिबाट चाहिँ कस्तो देखिन्छ अब? पछाडिबाट चाहिँ यस्तो।
दाइ, हाम्रो नि भ्लग बनाइदिनु त।
ल ल ल, आफ्नो नाम भन है, नाम, कता पढ्छौ? ल ल, बोल बोल, दुईजना बोल ल।
उता मेरो दिदी।
यो किन रानी पोखरी नाम राखेको थाहा छ तिमीहरूलाई?
हजुर।
रानी पोखरी किन
पकाउनु, पहिला आफ्नो नाम भन ल।
किन नै रानी धेरै भएर रानी पोखरी।
होइन, पहिला आफ्नो नामबाट सुरुवात गर ल।
नमस्ते, मेरो नाम सुदिका अधिकारी हो।
नमस्ते, मेरो नाम युमिना अधिकारी हो।
म चन्द्रनगरमा बस्छु।
म पनि चन्द्रनगरमा बस्छु।
ल भन त, यसको नाम किन रानी पोखरी राखिएको हो?
थाहा छैन?
We don't know anything.
कतिमा पढ्छ?
कतिमा पढ्छ?
फाइभमा।
तिमी?
6।
सिक्समा। दिदीबहिनी हो कि फ्रेन्ड्स हो तिमीहरू?
अङ्कलको छोरी।
ए ए फ्रेन्ड्स।
फ्रेन्ड्स। आयन।
ल, तिम्रो नाम के हो भाइ, भन ल। हजुर? ए, कतिमा पढ्छौ?
आयन गुरुङ।
तिनमा। यसको नाम किन रानी पोखरी राखिएको थाहा छ? थाहा छैन?
यहाँ पोखरी भएर यो रानी भएर।
रानी कता छ त?
रानी।
रानी बित्नुभयो।
ए, अनि राजा?
राजा नि।
राजा नि बित्नुभयो।
ए, ल ल ल।
यो पोखरी भएर रानी पोखरी।
आमालाई खोजा।
ओके।
यहाँ पहिला रानी नुहाइ धुवाइ गरे होला, त्यो होला सायद।
ओके, ल, बाई बाई। ल।
ल, चन्द्रदेव पाठक सर्च गर्नु आज।
ल, यता चटपट बनिरहेछ है, चटपट र पानीपुरी। अब हामी फाइनल्ली घुमिसकेर यस्तो नास्ता खान बसेका छौँ। ल, सर, कस्तो लाग्यो त्यहाँ रानी पोखरी? हल्का तिम्रो दुई शब्द सुन्न चाहन्छु अन्तिममा।
दुई शब्द, यति नै हो मेरो दुई शब्द।
बवाल छ होइन? ओके। ल, हामीहरू चटपट खाँदैछौँ है अन्तिममा। ल।
यहाँ हाम्रो पाठकले चाहिँ यस्तो रसिलो मिठो पिरो चटपट खाइसकेको छ, हेर्नुहोस्।
चटपट खाँदैछौँ।
मुखमा लाग्यो।
बवाल।
ल भयो, अब पुग्यो।
अर्को अर्को।
हाल्दैछु, तेस्रो गाँस। यो तेस्रो गाँस। आहा।
भेज पाठक।
अब हामीहरू चाहिँ रानी पोखरी सकाएर होइन मदन घुमेर फर्किरहेको छौँ रुमतिर। ओभरअलमा राम्रै भयो आजको दिन चाहिँ। ओके, सक्नुहुन्छ है गोधुली साँझ, उता सनसेट भइरहेको छ। This is called गोधुली साँझ। यता पुरै मस्टार्ड कल्टिभेसन, तोरीको पुरै येल्लोइस इन्भाइरोमेन्ट छ। उतातिर गोधुली साँझ। हामीहरू रानी पोखरी भिजिट गरेर फर्किसकेका छौँ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला, एकदमै रमाइलो ठाउँ छ। ल अब see you in the next video. Till then, good bye, take care, bye bye.